एकदम धेरै होस् भन्ने उद्देश्य नयाँ नयाँ क्वेसन गर्दै थियौँ। आजको क्वेसन कस्तो लाग्यो? आजको क्वेसन थोरै म थोरै म्याथ ब्याकग्राउन्डमा गएको छ, थोरै म्याथमेटिकल ब्याकग्राउन्डका क्वेसनहरू धेरै छन् है। आज को क्वेसनमा 15-16 मिलाउनु भयो भने ठिक छ है। त्यो आज फेरि सबै टेन्सन नलिने कि 15-16 मिलाउने, अब भनेपछि 8-10वटा 10-12वटा 12वटा जति क्वेसन मिल्दैनन् होला र 12-13वटा आइक्यू जिकेका मिलेपछि त्यस्तो खासै केही पनि ठुलो समस्या हुँदैन है। अब थोरै मैले नयाँ टेक्निकका क्वेसनहरू छन् आज, आजकोमा 16वटा 16सम्म मिले जस्तो लाग्छ है त। ओके, क्वेसनले के भन्यो भने हेर्नुहोस् है, यो सिरिजको क्वेसन हो, यो बिगार्नै नहुने क्वेसन हो हैन। अब यिनीहरूको भ्यालु लेख्ने, ए भनेको 1, जेड भनेको 26 हैन, जी भनेको 7, टी भनेको 20 हैन, यम भनेको कति भन्नु त 13, एन भनेको 14 हैन। अब यसरी घट्दै गयो, वाइ भनेको कति 25, बी भनेको 2, यसरी बिचमा पनि सुन्न सक्छ, गर्दै जानुहोस् त। जस्तै 1 देखि 7मा जाँदा प्लस 6 हैन, 7 देखि 13मा जाँदा प्लस 6, 13 देखि ओके प्लस 6 प्लस 6 भनेपछि 13 र 6 कति 19 हो, 19, 19 र 6 25 भनेपछि प्लस 6 प्लस 6 प्लस 6 गरेछ, 19 भनेको के हुने भयो भन्नु त यस हुने भयो, यस हुने भयो नि त। फर्स्ट अल्फाबेटमा प्लस 6 प्लस 6 प्लस 6 गरेपछि अब हजुरले यस भएको अप्सन एउटा मात्र छ एक्जाममा चाहिँ, अब यो हेर्दै नहेर्ने कि एउटा छ भने फेरि टेन्सन नगर्ने, फास्ट हुने। अब हामी सेकेन्डमा पनि चेक गरौँ हैन, 26मा 6 घटाउँदा 20, 20मा 6 घटाउँदा 14, 14मा 6 घटाउँदा कति 8, 8 भनेको के हुने भयो यच, 8मा 6 घटाउँदा 2 हैन। के गरेछ भने सेकेन्ड यो ग्रुप सिरिज अन्तर्गत पर्यो, सेकेन्डमा के गरेछ माइनस 6 माइनस 6 माइनस 6 माइनस 6 गरेछ, फर्स्ट अल्फाबेटलाई के गरेछ प्लस 6 प्लस 6 प्लस 6 गरेर गरेछ। So S K is the right answer है, S K is the okay. पर्खिनुहोस् है, सेकेन्डमा के भयो 26मा 6 घटाउँदा 20, 20मा 6 घटाउँदा 14, 14मा 6 घटाउँदा कति 8, 8 भनेको यच। ओके, फर्स्टमा हुन्छ कि सेकेन्डमा? फर्स्टमा यस, सेकेन्डमा यच, यस यच भएको त अप्सनै छैन त है त। हेर्नु त यच यस हुन्छ, 26मा 6 20, 20मा 6 14, 14मा 6 यस, ए सरी यच यस है, H S is the right answer. सेकेन्डमा 7 छ 13, 13 6 19, फर्स्टमा यस सेकेन्डमा यस है, H S is the right answer. सेकेन्डतिर पो भएछ। ग्रुपमा फर्स्टको सम्बन्ध फर्स्टसँग, सेकेन्डको सम्बन्ध सेकेन्डसँग भनेको थिएँ मैले है त। ओके, नेक्स्टमा जानु चाहिँ खासै ठुलो कुरा भयो, नझुकिनु ल, मैले यता सेकेन्डमा लगेको छु, फेरि के गर्यो भन्नु होला, यहाँ के भयो यहाँ नझुकिनु है। जस्तो यसको सम्बन्ध यससँग योसँग, फर्स्टमा यम पछि ठिक छ त। यो क्वेसन उल्टो यच यस हुन पर्ने है, यच यस हुन पर्ने, यच यस भएको छ। 6 7 1 र 6 7, 7 र 6 13, 13 र 6 कति 19, 19 भनेको यस यस यच हुनुपर्ने है। अप्सन राख्दा मिस्टेक भएको छ ल, यो सरहरूले क्वेसन बनाउने क्रममा यो अप्सन एउटा राख्दा मिस्टेक भएको छ। जेड भनेको 26, 26मा 20, 20मा 6 14, 14मा 6 कति 8, यच यस भनेको यहाँ अप्सनै छैन है। S H is the right answer, H S is the right answer, option छैन है, नझुक्किनु होला, त्यस्तो छुट्टै लेख्न पाइँदैन यो अप्सन बनाउँदाखेरि ऊ भएको। ओके, अब एचएस अप्सन भेटिएन भने अब हेर्नुहोस्, अब यहाँ के गरेको छ, यस thank you, opposite letter गरेको पनि यसलाई जस्तो सिरिजमा ए को अपोजिट यस गगन थापा माधव नेपाल होइन, वाइको बी भनेपछि opposite letter high school, ultimately यसको अप्सन के लाउनु पर्यो B is the right answer. अरू हुन्न, गगन थापा हुन्छ, यसको के हुन्छ हाई स्कुल हुन्थ्यो, यहाँ गइसक्यो। जे को के हुन्छ, जे पछि तास खेल्दा के आउँथे, अल्टिमेटली नजिकको अप्सन भनेको अब HS is the right answer. Thank you. यसमा हाम्रो प्याटर्नमा मिलेन, ग्रुप प्याटर्नमा भएन, त्यसपछि के गरेछ अपोजिट लेटरलाई गरेछ भन्दैन सक्नुहुन्छ। Thank you. Okay, नेक्स्टमा जानुहोस्। नजिकको एन्सर खोज्दा HS is the right answer. Which is the missing word from the above series? सिरिजमा missing word भनेर जनरली त्यस्तो अपोजिट लेटरमा खेल्न पाइँदैन थियो, तर यसमा चाहिँ त्यहाँ गराएर खेल्दैछ। नजिकको option HS is the right answer, यसलाई भन्न मिल्छ है। Thank you.
हो, कमेन्ट पनि गर्नु होला, मजा आउँछ। ओके, एले कुनै काममा गर्न बी र सी सँगै मिलेर सो कार्य गर्न सक्ने समयको 3 गुणा समय लगाउँछ। त्यसै गरी बीले सो काम गर्न ए र सी सँगै मिलेर सो काम गर्न सक्ने समयको 4 गुणा समय लगाउँछ। यदि तिनैजनाले सँगै मिलेर सो काम 24 दिनमा पुरा गर्छन् भने ए एक्लैले सो काम कति दिनमा गर्न सक्छ? बहुत राम्रो क्वेसन छ, गर्नुभयो। यहाँ के भनेको छ भने हेर्नुहोस् है, बहुत राम्रो क्वेसन छ, मैले थोरै यहाँ बुझाउन खोजेँ, हाम्रो पढेकै प्याटर्नमा क्वेसन छ। एले कुनै काम, मानौँ एले यहाँ दिन दियो, सपोज एले दिन दिएको छ नि त, सँगै मिलेर सो काम गर्न सक्ने लगायो समय टाइम हो नि त। मानौँ एले कुनै काम गर्न बी र सीले सँगै सक्न लगाउनेको 3 गुणा, एले बी र बी प्लस सीले एक दिन लाउँछन् भने हेर्नुहोस् है, यहाँ नझुक्न, यहाँ के भनेको छ त्यही तिनैजनाले सँगै मिलेर कहाँ 24 दिनमा बी प्लस सीले एक दिनमा गर्छन् भने एले कति गुणा भनेको छ? 3 गुणा, एले 3 गुणा भनेको 1 को 3 गुणा 3। यो एउटा कन्डिसन भयो, यो कन्डिसनमा जानुहोस् है। अनि सेकेन्ड कन्डिसनमा के भनेको भन्नुहुन्छ भने यहाँ फेरि एरो दिएर तल जानुहोस्, त्यही क्वेसन भनेको छ। के भनेको छ? त्यसै गरी बीले सो काम गर्न ए र सी सँगै मिलेको भन्दा कति गुणा? 4 गुणा। यदि ए प्लस सीले कति दिन 4 एक दिन लाउँछन् भने, ए प्लस सीले एक दिन लाउँछन् भने बीले कति दिन लाउने भयो? 4 दिन लाउने भयो। डेजको कुरा हामीले के भनेका थियौँ? डेज र इफिसियन्सीमा के हुन्छ सम्बन्ध? इफिसियन्सी भन्नुहोस् अथवा क्यापेसिटी भन्नुहोस्, डेज र इफिसियन्सीको उल्टो हुन्छ होइन? डेज र इफिसियन्सीको सम्बन्ध उल्टो हुन्छ भन्नुको मतलब यो 3 हुने भयो, यो कति हुने भयो? 1 हुने भयो। यहाँ हेर्नुहोस् त, यो के हुने भयो? यो 4 हुने भयो, यो के हुने भयो? 1 हुने भयो, इफिसियन्सीमा लाग्यो। अब यहाँ हेर्नुहोस् है, मैले रातो अक्षरमा लेखेको हेर्नुहोस् त, एबिसी को इफिसियन्सी 1 र 3 कति? 4 दिन आयो, 4 आयो। एक दिनमा एबिसी को इफिसियन्सी कति आयो? 4 आयो। फेरि यहाँ एबिसी को इफिसियन्सी कति आयो? 5 आयो। 5 र 4 मिलेन, इफिसियन्सी त एक दिनको त यो कन्डिसनमा पनि यो कन्डिसनमा पनि के आउनुपर्छ? एउटै आउनुपर्छ। अब यसलाई एउटै गराउनको निम्ति इफिसियन्सीलाई हेर्नु त, यहाँ माथि कति आयो? हेर्नुहोस् है, यहाँ ध्यान दिएर माथि कति आयो? 4 आयो, 1 र 3। तल इफिसियन्सी कति आयो एबिसी को? 5 आयो। अब बराबर गराउन के गर्ने? 4 र 5 ले गुणन गरिदिने। माथि सबैलाई केले गुणन गरिदिनुहोस्? यसमा 5 ले गुणन गरिदिनुहोस्। तलकोलाई केले गुणन गरिदिनुहोस्? 4 ले गुणन गरिदिनुहोस्। हामीलाई त इफिसियन्सी त एबिसी को त एक दिनको बराबर निकाल्नु पर्थ्यो नि, यस गर्न पाइन्छ। इफिसियन्सी बराबर निकालिदिनुहोस्। अब हामीले यसलाई यो इफिसियन्सीलाई केमा लैयो? बराबरमा लैयो। 5 को माथिको ए को कति रहेछ? 5 रहेछ। बल्ल एक दिनको इफिसियन्सी आयो। अब भन्न मिल्यो कि हामीले यति हो भनेर। यसको कति रहेछ? 15 रहेछ बी प्लस सी को। बी को कति रहेछ? 4 रहेछ। ए प्लस सी को कति रहेछ? 4 चौको 16 रहेछ। अब हामीले माथि र तल बराबर गराइयो इफिसियन्सी। हेर्नुहोस् है, यहाँ ध्यान दिएर, माथि पनि इफिसियन्सी कति आयो? 20 एबिसी को, तल पनि कति आयो? 20। अब हामीले बल्ल इफिसियन्सी यो भन्न पाइयो नि त, बराबर आएपछि त बराबर कन्डिसन आउनु पर्यो। अब कुरो फिनिस। अब केही सोधेको छैन। यदि तिनैजनाले सो काम सँगै मिलेर कति दिनमा? 24 दिनमा पुरा गर्छन्। एक दिनको इफिसियन्सी कति रहेछ एबिसी को? ए 16 र 4 20 अथवा 15 5 कति? 20। भन्नुको मतलब टोटल काम कति हुने भयो? टोटल काम भनेको इफिसियन्सी इन्टु डेज गरिदिनुहोस् होइन। इफिसियन्सी कति छ? 16 र 5, 16 र 4 20 भयो, इन्टु कति हुने भयो? 24 हुने भयो। 24 दुना कति? 480 हुने भयो। टोटल वर्क भनेको यो क्वेसनको ठाउँमा गर्नुपर्ने टोटल वर्क भनेको कति रहेछ? टोटल वर्क भनेको 480 रहेछ। अब निकालिदिनुहोस्। हामीलाई के सोधेको छ? ए एक्लैले सो काम कति दिनमा गर्न सक्छ? ए एक्लैले एक दिनमा कति छ ए को इफिसियन्सी? अब हो, ए को इफिसियन्सी कति होला? यहीँबाट निकाल्दै हुन्छ। एबिसी को कति आयो? यहाँ चाहिँ ध्यान दिएर, यहाँ ए को इफिसियन्सी अलरेडी आइसकेको छ 5। ए को इफिसियन्सी एक दिनको कति छ? ए को 5 छ। भनेपछि 480 डिभाइड बाई के गर्नुहोस्? एले टोटल काम गर्नुपर्ने कति रहेछ? 480 रहेछ। एक दिनमा कति गर्दो रहेछ? 5 युनिट गर्दो रहेछ। भनेपछि गर्नुहोस् त, 480 अपन 5 गर्दा कति आउँछ? 9 पञ्चे 45, 3 र 9 छका 36, 96 is the right answer है। 96 is the right answer, 96 is the right answer.
यो क्वेसन बहुत टेक्निकल क्वेसन छ। यहाँ हजुरहरूले इफिसियन्सीलाई बराबर गर्नुपर्ने छ। कहाँनिर कुरो बुझ्नु भएन भने कन्फ्युज हुन्छ भने हो यो पोइन्टमा यहाँसम्म निकाल्दा हजुरलाई केही कन्फ्युज छैन। यहाँ दुईटा एबिसी को इफिसियन्सी 1 र 3 4 भयो, एबिसी र 5 भयो, 4 र 5लाई बराबर गराइयो, बराबर गराएपछि इफिसियन्सी आयो। यहाँ माथि पनि एबिसी को कति आयो? 20 आयो, तल पनि 20। अब भन्न पाइयो एक दिनको इफिसियन्सी कति रहेछ? 20 रहेछ। गर्ने काम कति रहेछ? कति दिनसम्म? 24 दिनसम्म। भनेपछि कति युनिट काम हो 24 दिनसम्म? 400। ए को इफिसियन्सी कति थियो है? 5 थियो। भनेपछि 480 अपन 5 गर्नुहोस्, 96 is the right है। भन्नुको मतलब ए एक्लैले कति दिनमा सक्दो रहेछ? त्यो 480 युनिट काम गर्न 96 दिनमा सक्दो रहेछ। केही कन्फ्युज छ? यसलाई हामीले पढे अनुसार टक्कसँग हेर्नु होला, यो बिगार्न पाइँदैन है त। ओके, नेक्स्टमा जानुहोस्। गीता र भानुको तोलको अनुपात 7:8 छ र उनीहरूको जम्मा तोल 120 छ। अब फास्ट हुने है, अब पढ्दा पढ्दै हजुर हामी चलाक पनि हुने। कति छ? 7:8 छ, 120 को हामीले निकाल्नुहोस्। गीताको कति हुने भयो? गीताको कति हुने भयो? अब मैले सिधै गर्न थालेँ है, अब तपाईँहरूले बुझ्नुभयो होला। अब यो पढ्दाखेरि गइन्थ्यो हामी एकदम बेसिक कन्सेप्टमा। गीताको जम्मा जम्मी 100 काम 100 कति 20 हो होइन, जम्मा जम्मी तोल 120 छ। गीताको कति छ? 7/15, 7/15, 7/15। सर किन 7/15 केजी भनेको भन्नुहुन्छ नि? गीताको टोटल 180 थियो, यो 7/7:8 भनेको 8 7 कति? 15। 15 भागमा कति भाग गीताको? 7 भाग गीताको। भनेपछि निकाल्नुहोस् कति आयो गीताको? 15 25 75, 15 छक्का 90, 15 7 15 8 हो, 15 8 8 7 56 केजी। गीता 56 केजी हो भने सीता कति केजी हुने भयो? सीता कति हुने भयो? 120 माइनस 56 गर्नुहोस्, कति आउँछ? 44, 64 केजी, 64 केजी। अब सिद्धि हो क्वेसन। यो हामीले सुरुको अनुपात निकाल्ने हो। क्वेसनले के भन्यो भने एउटा डाइटिङ कोर्स पश्चात गीताको तौल 6 केजीले कम भयो। गीताको कति पहिला 56 थिइन् भने 50 भयो। त्यो कम हुँदाखेरि के भन्यो? सीताको कतिले कम हुन्छ? सीताको अहिले कति छ? 64 छ। यो 64 मानौँ यक्सले कम हुन्छ भने नयाँ रेसियो कति भनेछ? 5/6 भनेछ, 5/6 भनेछ। ए पहिला हामीले यिनीहरूको तौल निकाल्यो। फर्स्टमा दुईटाको तौल यति यति 56 र 64 रहेछ। क्वेसनले के भन्यो? गीताको चाहिँ केही चेन्ज हुन्न, तर कसको घट्छ? सीताको। कतिले गर्छ? हामीलाई क्वेसन सोध्यो। 64मा यक्सले गर्छ, गर्दा नयाँ रेसियो कति आयो? 5/6 आयो। गरिदिनुहोस् अब कति हुने भयो? ओके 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 पर्खिनुहोस् है। 6 केजीले घट्छ भन्नुको मतलब 50 हुने भयो है। सीताको 6 केजीले, गीताको त 6 केजीले घट्छ भनेपछि 56को ठाउँमा 56 माइनस 6 गर्दा कति हुने भयो? 50 केजी हुने भयो है। सुरुमा 56 छ, गीताको चाहिँ कतिले यहाँ भनेको रहेछ? गीताको नि 6 केजीले गर्छ भनेपछि 50 भयो। सीताको कतिले गर्छ हामीलाई थाहा छैन। अब गराइदिनुहोस्। 50 छका कति भयो? करस हुने भयो होइन। 300 बराबर 64 इन्टु 5 भनेको 320 माइनस 5x भयो, माइनस 20 बराबर माइनस 5x, minus minus कट्यो, यक्स बराबर 5 चौको कति? 4 केजी। गीताको 6 केजीले घट्दा 56बाट 50 हुँदा सीताको कतिले घट्दो रहेछ है? यक्स केजीले घट्दो रहेछ भन्नुको मतलब कतिले घट्दो रहेछ? 4 केजीले घट्दो रहेछ। ओके, आज थोरै म्याथमेटिकल बढी भएका क्वेसनहरू छन् हैन। 5/11 कसरी 11? 5 बाई हुने भएन नि त। 5 बाई कसरी 11 हुन्छ र मेरो भाइ? 5 is to यहाँ पो 5/11 हो त। 5:6 भन्नुको मतलब त 5 50को 5 गीता र सीताको हो नि त। यहाँ टोटलसित रिलेसन हुँदैन है। टोटल भनेको भए पो 11 गर्ने त। नयाँ अनुपात गीता र सीताको, गीता र सीताको अनुपात गीता सीता, गीता र जम्मा उनीहरूको उमेरको योगको अनुपात भने भए बल्ल 5/11 हुन्थ्यो होला है। ओके, केही कन्फ्युज भन्नुहोस् है, कन्फ्युज नभइकन भन्नु पर्यो। ल नेक्स्टमा जानुहोस्। आजको क्वेसन म्याथ ब्याकग्राउन्डको धेरै परेछ। ल, how many square are there in the given figure भनेको छ। यसमा केही छैन खासै ठुलो कुरा होइन। यो कति भयो? 1 2 3 1 2 3, यिनी भित्रका यो झुम्का नजोड्दै कति, यो नजोड्दै कति? 3 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर भनेपछि 13वटा भइहाले। अब बिचका जोडेपछि कतिवटा हुन्छन् गरिदिनुहोस्। ए यहाँ माथि कति? यो एउटा, यो दुईटा भइहाले, अनि यता तल दुईटै, यो एउटा, यो दुईटा, प्लस कति हुने भयो? 4 हुने भयो। 13 र 4 को ए पर्खिनुहोस्, प्लस अझै यो एज होल पनि एउटा होइन, ठिक छ, होल त हामीले अलरेडी गरिसक्यो नि त हटाउँदा। 13 र 4 कति? त्यो 14, 3 3 9, 2 3 4, यो 14 है। 14 र 4 कति हुने भयो? 18वटा हुने भयो। 14 प्लस 4 गर्दा कति? यहाँ 13 नै है, 3 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दा कति हुने भयो? 14 हुने भयो, प्लस 4 गर्दा कति? 18 is the right answer है। पहिला हामीले फर्मुलामा पढ्ने, त्यो फर्मुला दिइसकेपछि खासै त्यसको केही फरक परेन। यस, thank you. ल नेक्स्टमा जानुहोस्। कम्प्लिट the given square भनेको छ, स्क्वायरमा दिएको, सरी कम्प्लिट the matrix भनेको छ। यो म्याट्रिक्समा के छ भन्ने, अब यसमा जोड्दा मिल्दैन कि जनरली 3 र 4 5, 3 र 7 12, यो नि दुईटा जोडेर ठुलो बनाएको हो कि भन्नुहुन्छ, केही मिल्दैन होइन। यसमा के गर्यो भने यो 3लाई यहाँ राखिदियो, यो 3 र 4 7 यहाँ बढाइदियो हो, 5 र 7 12 यस्तो गराइदियो कि 3 र 4 7, 5 र 7 12, 7 र 3 कति हुन्छ? 10, 12 र 10 22, त्यो एरोला जोड्दै गएछ भनेपछि यहाँ के हुने भयो? 10 is the right answer है। बुझ्नुहुन्छ? यहाँ थोरै ट्विस्ट जस्तो गरिदिएको छ, नझुक्किनु होला। यो 3 को यहाँ ल्याइदियो, 3 र 4 7, 5 र 7 12, 7 र 3 10, 12 र 10 22, 12 र 10 12 र 10 22 गरेर यसरी त्यो के डायगोनल जस्तो यस्तो साइडमा के गरेछ, खेलेछ है। कहिलेकाहीँ त्यो साइडमा खेल्न सक्छ, यस्तो कुरालाई एकदम ख्याल गर्नु होला। ओके, नेक्स्टमा जानुहोस्। 10 is the right answer. यस्तो म्याट्रिक्समा जानिएन भने धेरै नअल्मल्ने। ल नेक्स्टमा जानुहोस्। नेक्स्टमा के गर्यो भने म्याट्रिक्सै पुरा गर भनेको छ, which is missing section भनेको छ। यसो हेर्नुहोस् होइन, यहाँ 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 जे जे चित्र छन्, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ होइन, सरी यो यहाँ छ, यो यहाँ छ, मिल्यो होइन। अनि सेकेन्डमा चाहिँ फरक रहेछ। अब फेरि सेकेन्डमा पनि सेकेन्ड र थर्डमा फरक फरक हुने किसिमले खोल्नुहोस्। अप्सनमा जानुहोस्, अप्सनमा मानौँ यसलाई यो अप्सन राखिदिनु भयो भने यहाँ यस्तो भएको हुन्छ, अनि यता के हुने भयो, यस्तो भएको, यो पनि ठिक छ हेर्नु त, यता यस्तो भएको हुने भयो। ए फर्स्टमा सरी हामी एकैचोटि थर्ड अप्सनमा गइएछ, थर्डमा नजानुहोस्, फर्स्ट अप्सन चेक गर्नुहोस् त। फर्स्ट अप्सन केही गरी यो जुन इन्टु छ नि, यो इन्टु यहाँ राख्नुभयो भने त यहाँ पनि इन्टु, यहाँ पनि इन्टु मिलेन, एउटै त राख्न मिलेन होइन। त्यसपछि इन्टु नमिलेपछि के गर्नुहोस्, सेकेन्ड अप्सनमा जानुहोस्। यो यस्तो राख्नुभयो भने हेर्नु त यो वाला छ नि जुन यो वाला यहाँ पनि छ भनेपछि मिलेन second option. Third option check गर्नुहोस्, थर्ड अप्सन चेक गर्नुहोस् त, यहाँ यस्तो एरो राखिदिनुहोस्, यो वाला यहाँ यस्तो भएको वाला आउने भयो, अनि यहाँ इन्टु ए मिल्यो, यहाँ र यहाँ भयो, यो एरो र यहाँ भयो, यहाँ र यहाँ भयो, यहाँ र यहाँ भयो, भनेपछि option C is the right answer है। Option C is the right answer. त्यो चेक गर्दै गर्दा रो यहाँ कलममा के गरेछ, यो कलम फर्स्ट र लास्ट कलम मिलाइदिएछ, सेकेन्ड र थर्ड कलम मिलाइदिएछ, जे जे चित्रहरू छ तिनलाई रिएरेन्ज गरेर यताउति पारेर क्वेसनको सेटअप गरेछ भन्नु होला है त। ओके, नेक्स्टमा जानुहोस्। एबिसी को तलब 1:3:4 को अनुपातमा छ। यदि एबिसी को तलब क्रमशः 5%, 10% र 15% ले बढ्यो भने तलबहरूको नयाँ अनुपात कति हुन्छ है? तलबहरूको नयाँ अनुपात कति हुन्छ? ल गर्नु भन्नुहोस्, मिलाउनु भयो यो क्वेसन। यहाँ के गर्नु पर्यो भने एकदम चलाक हुनु होला है। यहाँ के गरेछ भने हेर्नुहोस्, अब यो पर्सेन्ट भन्दा बित्तिकै 100 मान्नुहोस्, ए को 100, बी को 300, सी को 400। हामीले जहिले पनि कुनै एउटा नम्बरले गुणन गर्न पाइन्छ। अब त सिद्धियो, नयाँ कतिले बढेको छ, बढेको। यदि ए क्रमशः 5%, 100 को 5% भन्नुको मतलब कति भएको, 105, 100 भनेपछि सहिलो भयो नि त। बीको कति भयो, 10%, 300 को 10% 30 हुन्छ भनेपछि के भएछ, 330 भएछ बीको। सीको कति हो, 10 15%, 400 को 15% भनेको 15 चौको 60, कति भएछ, 460 भएछ। यहाँ 0 0 टक्क काट्नुहुन्थ्यो, काटेन, 5ले काट्नुहोस् त, 5ले काट्नुहोस्, कहिलेकाहीँ 2-3 पटक काट्नु पर्ला। 5 भनेपछि 21 भयो होइन, 5 6 पञ्चे 30, 6 पञ्चे 30 भयो, अनि 5 गर्नुहोस् त, 9 पञ्चे 45, 92।
यहाँ कुनैलाई काट्छ काट्दैन, कुनैलाई तिनटैलाई एउटै अङ्कले काट्नुपर्छ, त्यो काटेसम्म घटाएर राख्ने है, फेरि नझुक्किनु होला। जस्तै यहाँ पनि 21 66, फेरि यहाँ 21 आएको भए, के अरे सरी 21 66, फेरि 3ले काट्ने आएको भए हुन्थ्यो, यसलाई 3ले गएन भनेपछि 21 66 92, option C is the right answer. केही गरेन हामीले, सिधै पर्सेन्ट भनेपछि यसलाई के गर्ने हो, 100को फर्ममा लेखियो। किन 100को फर्ममा लेखेको, यक्स मान्नुभयो भने एकदम दुःख हुन्छ, हिसाब मिलाउन गाह्रो हुन्छ। यसरी 100को फर्ममा लेखिसके पछाडि पहिला यो थियो, अब बढ्यो भनेपछि 100 हामीलाई सजिलो हुन्छ। 100को फर्ममा 100को 105 भएछ, यो 10%ले बढ्यो 330 भएछ, यो कति 15% भयो 400। अब यसको रेसियो भनेको के हो, कुनै अङ्कले काट्नु नकाट्नु नि तल जाने र 21 66 र के हुन्छ 92 is the right answer. 21 is to 66 is to 92। Okay, नेक्स्टमा जानुहोस्। क्वेसनले के भन्यो भने कुनै कक्षामा यनको अगाडिबाटको क्रम 5औं र यसको पछाडिबाटको क्रम 8औं। यसो गर्ने, अगाडि पछाडि भयो भने सकभर ओभरल्याप गर्न नथाल्ने, ओभरल्याप गर्न परे पार क्वेसनले सकभर आफै भन्छ कि ए को यनको अगाडिबाटको 5औं हो र यसको पछाडिबाटको 8औं हो, यस यनभन्दा अझै अगाडि छ भनेर यसरी भनिदिन्छ। त्यसलाई पनि चेक गर्ने, भनेन भने सुरुमै जान्ने नहुने, पछि गएर कहिलेकाहीँ भेटाउन चाहिँ सकिन्छ, त्यस्तो भेटेका बेला आफै गर्नु होला, सुरुमै जान्ने हुन जरुरत हुँदैन है, त्यसलाई एकदम ख्याल गर्नु होला। ओके, कुनै कक्षामा यनको अगाडिबाट, ए यन मैले अगाडिबाट भन्दा बित्तिकै यस्तो एरो दिने भनेको थिएँ, कति हो 5औं स्थानमा, यस यस पछाडिबाट यस्तो एरो दिने, यसको पछाडिबाटको कति 8औं स्थानमा छ हो। टीको क्रम यनबाट छैटौँ तथा यस टीको क्रम यनबाट छैटौँ भन्नुको मतलब यहाँ टी छ, यनबाट छैटौँ भन्नुको मतलब यो यन र टीको बिचमा कतिजना छन्, 5जना छन्। यस्तो गोलो लगाइदिनु, गोलो लगाइदिएको भनेको मतलब के हो, यहाँ छैटौँ भनेपछि त यो छैटौँमा पर्न त यहाँ बिचमा 5जना रहेछन् भनेको छैटौँ हो, क्रम यनको छैटौँ हो र यन र यसको ठिक बिचमा टी छ, यन र यसको ठिक बिचमा टी छ भन्नुको मतलब यहाँ 5जना छन्, यो आफैमा छैटौँ भएपछि अब यो बिचमा भन्नुको मतलब यता पनि कतिजना आउने भयो, 5जना। यस्तो गोलो लगाइदिएपछि यिनी मान्छे बिचमा छन् भन्ने बुझ्ने, यस्तो एरो गराएपछि र्याङ्गो भन्ने बुझ्ने, गोलो लगाइदिएपछि बिचमा छन् भन्ने बुझ्ने, ठिक बिचमा पर्दछ भने सो कक्षामा कतिजना विद्यार्थी रहेछन्। अब गरिदिनुहोस्, यहाँसम्म कतिजना, 5जना, ए टक्क टक्क मैले निलो लागेका जोडिदिनुहोस्, यहाँसम्म 5जना, यो 5जना 10जना, यो टी आफैमा 1जना 11, यहाँ 5 कति 11 र 5 16, 16 र यिनी 8 कति रहेछन्, 24जना रहेछन्। केही पनि छैन क्वेसन, तर कुरो बुझ्नु पर्यो। कतिजना रहेछन्, 24जना रहेछन्। कोही कन्फ्युज छ सर, यहाँनिर कन्फ्युज छ, यो पाटोमा कन्फ्युज छ भन्नुहोस् है, त्यस्तो भए बुझ्ने हो, हेरेर मात्र हुँदैन, फेरि टल्ल परेर बुझिएन भने बरु बुझिएन भन्नुहोस्, म फेरि भनिदिउँला अथवा फेरि यहाँ रिपिट गर्नुहोस् भन्नुला, तर जान्न चाहिँ पर्यो। ओके, नेक्स्टमा जानुहोस्। बुझिँदैछ नि। ल हेर्नुहोस्, 10 लिटर दुध र पानीको मिश्रणमा 5% पानी छ। अब मिश्रणमा यस्तो तपाईँहरू फेरि एलिगेसन लाएर मैले यहाँ देख्छु कि यो पढाउने मान्छेले तपाईँले पढ्ने कति हो भनेको यसमा नम्बर जोडिँदैन भनेपछि त योमा भन्दा त लेख्ने पेपरलाई प्रायोरिटी दिनु होला, अथवा संविधान पढ्दा धेरै नम्बर ल्याउनु होला, त्यहाँदेखि फिक्स क्वेसन आउँछ। योजना पढ्नुहोस्, आर्थिक सर्वेक्षण पढ्नुहोस्, त्यो एकदम कसरी पढ्ने, मिक्सर एन्ड एलिगेसन पढेर हुन्छ अहिले है। लोकसेवा आइक्यू पढ्ने मान्छेले क्वेसन आउने हो होइन, चाहिने नचाहिने टपिक्स पढेर त्यो फेल हुने मेसोतिर नलाग्नु होला। जस्तो पास हुने भने कम्पिटिसनमा जाने कि यसलाई धेरै मिक्सरतिर धेरै तनाव लिएर के के गरेर जान्ने, सिम्पल हिसाबले जान्ने, आफूलाई व्यवहारमा उतार्ने। जसरी जस्तै यही क्वेसन सामान्य तरिकाले गर्न सकिन्छ। हेर्नुहोस्, के को मिक्सर चाहियो, 10 लिटर दुध र पानीको मिश्रणमा 5% पानी छ। ए 10 को 5/100 भनेको कति हुन्छ, पानी वाटर हो नि यो भनेको त, वाटर कति हुने भयो, 10 को 5/100 होइन। भन्नुको मतलब यसले यसलाई काट्यो, 5/10, 5/10 भन्नुको मतलब कति, 0.5 हो। सर किन 0.5 हो भन्दा हामीले काट्न पाइन्न, यहाँ पोइन्ट दिएपछि एउटा जिरो थप्न पाइन्छ, अनि 10 पञ्चे 50 भनेका थियौँ। यति रहेछ नि त पानी, यति रहेछ 0.5, पानी त्यति हो भने मिल्क कति हुने भयो, 9.5 हुने भयो, 9.5 लिटर हुने।
अब सिद्धो त क्वेसन के गर्नु पर्यो त? पहिला 0.5 लिटर पानी थियो, 9.5 लिटर दुध थियो। यही क्वेसनमा प्रश्न भनेको छ है, कति लिटर शुद्ध दुध थप्दा हामीलाई दुध कति थप्ने भन्छ। भन्नुको मतलब पानी 0.5 छ, कति लिटर दुध थप्ला? 9.5 लिटरमा यक्स लिटर दुध थप्दा भनिदिनुहोस्। दुध थप्दा मिश्रणमा पानीको मात्रा 2% हुन्छ। भन्नुको मतलब पानीको मात्रा कति? 0.5 भनेको 2 हुन पर्यो। भनेपछि दुध पर्सेन्टमा 2% भन्नुको मतलब 100मा 2 गएपछि दुध कति हुनु पर्यो? 98 हुनु पर्यो। ल हिसाब गर्नुहोस्, कहीँनिर बुझ्नुहुन्न भने भन्नुहोस्। ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब गरिदिनुहोस्। 2 9.5 दुना कति हुन्छ भन्नुहोस् त? यसले यसलाई यसले यसलाई हुन्छ 9 19 प्लस 2 यक्स बराबर 98 इन्टु 0.5 भनेको 98को आधा भनेको कति हुन्छ? 49 हो, 49 हुने भयो। अब 2 यक्स बराबर 49 माइनस 19, यक्स बराबर कति? 30 हो। 30 बाई यता 2 जाँदा कति? 15 लिटर। ए मात्र मिश्रणमा पानीको मात्रा 2% घटाउनु। कति लिटर शुद्ध दुध थप्नु पर्दो रहेछ? यक्स लिटर। यक्स लिटर भनेको कति लिटर चाहिँदो रहेछ? 15 लिटर दुध थप्नुभयो भने पानीको मात्रा 2% हुने रहेछ। ल नेक्स्टमा जानुहोस्। केही कन्फ्युज भयो है? यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो। नेक्स्टमा जानुहोस्। Complete the pattern on the left भनेको छ। यो प्याटर्न पुरा गर्नुहोस्। लेफ्ट राइट जे भने नि यो हजुर हामीलाई भन्छ नि त प्याटर्न अथवा यो स्क्वायरै पुरा गर भन्छ। अब यसो सर हेर्नुभयो भने एरो यहाँदेखि आएको छ नि त, यहाँदेखि आयो, यहाँ गयो, तल गयो, फेरि यहाँ गयो, फेरि यहाँ गयो। अब जानु पऱ्यो कता? यता जानु पर्यो, कस्तो? यस्तो गरेर। अब यहाँ पनि हुन सक्यो, त्यस्तै गरेर गएछ होइन, यहाँ पनि हुन सक्यो। यहाँ चाहिँ यो एरो माथि फर्केको छ, भएन, यहाँ पनि हुन सक्यो। हामीले एराले त तिनवटा उ गर्नु पर्यो। त्यो भएपछि अब फेरि थोप्लो खोल्नुहोस्, तिनवटा थोप्ला छन् हो। अब थोप्लो हेर्नुहोस् त, पहिला यो साइडमा छ, यो कर्नरमा, बिचमा, लेफ्टमा, राइटमा, बिचमा छ होइन। राइटमा बिचमा पालो के कोमा आयो? लेफ्टमा यहाँनिर भएको कर्नर आउनु पर्यो। यहाँनिर भएको कहाँ छ? अप्सन एमा चाहिँ यसमा माथि रहेछ है होइन। यसमा त यो पहिले मिलेन, हेर्नै परेन। यसमा बिचमा रहेछ, यो पनि मिल्यो है। हजुरहरूले वान बाई वान सिम्बलहरू हेरेर छुट्याउने बानीको विकास गर्नु होला। ओके, नेक्स्टमा जानुहोस्। केही कन्फ्युज छ र? यो पनि कन्फ्युज हुने क्वेसन छैन है, छुट्टिहालिन्छ। ओके, नेक्स्टमा जानुहोस्। Which figure is odd one out भनेको छ। यसमा मैले पहिला सिम्बलहरू नै काउन्ट गर्नुहोस् भनेको थिएँ। पहिला यसो हेर्नुहोस् त, जस्तै यस्ता खालका दुईटा छन्, यहाँ पनि दुईटा छन्, यहाँ पनि दुईटा छन्, यहाँ पनि दुईटा छन्। यसले मिलाउन सकेन। यिनी डट खोल्नुहोस् त, 1 2 3 4 5 6, 1 2 3 4 5, यी पाँचवटा छन्। यसमा छवटा रहेछन् तिनी स्क्वायर जस्ता भित्र भएका होइन स्क्वायरहरू। 1 2 3 4 5, 1 2 3 4 5 भनेपछि सबैमा पाँच पाँचवटा छन्, यसमा छवटा छन् भनेपछि नमिल्ने कुन रहेछ? अप्सन ए रहेछ। यसमा झुक्किन कहाँ सकिन्छ नि, 1 2 3 4 5 6 गरेर कोहीलाई यसलाई रिपिट गरेर काउन्ट गर्नुभयो भने झुक्किन सक्छ। यसमा एकदम ख्याल गर्नु होला है, यसलाई चाहिँ बहुत ख्याल गर्नु होला। ओके, नेक्स्टमा जानुहोस्। दुईवटा पाइपले कुनै ट्याङ्की क्रमशः 15 र 12 घन्टामा भर्न सक्छन् भने तेस्रो पाइपले सो ट्याङ्की 4 घन्टामा खाली गर्न सक्दछ। यदि यी तीनवटा पाइपहरू क्रमशः 8, 9 र 11 बजे खोलिदिने हो भने ट्याङ्की कति बजे खाली हुन्छ भनेको छ। कति बजे खाली होला? गर्नुभयो बहुत तपाईँको टाइम एन्ड वर्कमा पटक पटक गराए जस्तो क्वेसन हो। यसमा पनि झुकिने होइन, थोरै क्वेसनलाई प्याटर्न चेन्ज गरिदेला अथवा फर्मेट चेन्ज गर्ला, जति चेन्ज गरे पनि त्यो धर्कोलाई बिर्सिने होइन, आफू चेन्ज हुने होइन। जस्तै यहाँ हेर्नुहोस्, तिनवटा पाइपले कुनै ट्याङ्की क्रमशः 15 12मा भर्न सक्छन्। पहिलोले दुईवटा भनेको छ, पहिलोले के गर्दो रहेछ? 15मा भर्छ भनेको मतलब प्लस। सेकेन्डले के गर्दो रहेछ? कतिमा? 12मा के गर्दो रहेछ? भर्छ भन्नुको मतलब प्लस। र तेस्रो पाइपले सो ट्याङ्की 4 घन्टामा, थर्डले के गर्दो रहेछ? 4 घन्टामा माइनस गर्छ हो। अब त्यो ट्याङ्की कतिमा भरिन्छ त, कति घन्टामा भर्रेला? इफिसियन्सी निकाल्नुहोस् अथवा टोटल वर्क निकाल्नुहोस्। कति हो यो भर्नुपर्ने त्यो ट्याङ्की? 15 12 र 4 को एलसिएम लिनुहोस्। 15 15लाई जान्न, 15 दुना 30, 30लाई जान्न, 15 3 45, 15 चौको 60, 60लाई सबैले जान्छ हो। के 60 हुने भयो, 60 घन्टा त्यो भरिने रहेछ अथवा त्यहाँ जम्मा जम्मी क्यापेसिटी टोटल वर्क यो क्वेसनमा 60 भन्नुहोस् जे भन्नुहोस्, अनि इफिसियन्सी अथवा क्यापेसिटी भन्नुहोस् है। 15 चौको 60, यसले एक घन्टामा 4 लिटर पानी भर्छ, 12 पञ्चे 60, बीले प्लस भन्नुको मतलब भर्छ, सीले 15 लिटर के गर्छ, 15 लिटर भर्छ, सीले 15 लिटर खाली गर्छ। केही गरी तिनटै एक घन्टा खोलिदिने हो भने एक घन्टा 9 लिटर पानी के हुन्छ, घट्छ। तिनटै एकैचोटि खाली गर्ने, सरी 9 नै 6 लिटर पानी घट्छ, 6 लिटर के हुन्छ, घट्छ। यहाँसम्म सबैले बुझ्नुहुन्छ। अब क्वेसन के भनेको छ, यदि तिनवटा पाइपहरू क्रमशः 8, 9 र 11 बजे खोलिदिने हो भने ट्याङ्की कति बजे खाली हुन्छ, खाली कति बजे हुन्छ भन्छ। अब यहाँ हेर्नुहोस् कति कति बजे खोलिदिने रे, 8, 9, 10, 11, 12, 1, 2, 3, 4 गराइदिनुहोस्, के जान्छ र तपाईँको, होइन? 8 बजे, 9 बजे, 10 बजे, 11 बजे यहाँसम्म छ। पहिला यहीँसम्म हेर्नुहोस् ल, के भनेको छ, तेस्रो पाइपले सो ट्याङ्की यति घन्टा, यदि ती तिनवटा पाइपहरू क्रमशः 8 बजे, एलाई 8 बजे खोलिदिन्छ, 11 बजीसम्म ल 8, 9 र 11 भनेको छ, 11 बजीसम्म त 8ले एले कति भर्छ, 8देखि 11 बजीसम्म 9, 10, 11, 3 घन्टामा कति भर्छ एले, 4 यहाँ 12 प्लस गर्छ। बीलाई कति बजे खोलिदिन्छ, हेर्नुहोस् है, बीलाई कति बजे खोलिदिन्छ है, 9 बजे खोलिदिन्छ। 9 बजे खोलिदिँदा बी 11 बजीसम्म यो पोइन्टसम्म जाँदा बीले कति भर्छ, 9, 10, 11, 2 घन्टा भर्छ भनेपछि एक घन्टा कति 5 भर्छ भनेपछि 5 दुना 10 भर्छ। अब यो पोइन्टमा जाँदाखेरि कति लिटर पानी भरिरहेको हुन्छ, 12 र 10 22 लिटर पानी भरिरहेको हुन्छ। के सरी यो पोइन्टमा 11 बजे जाँदा, 11 बजे जाँदा कति लिटर पानी भरिरहेको हुँदो रहेछ, 22 लिटर पानी भरिरहेको हुँदो रहेछ। अब यहाँबाट बल्ल खाली हुँदै जान्छ, तर कसरी खाली हुन्छ भन्दा 11 बजेसम्म 22 लिटर पानी भरिरहेको हुन्छ त्यो ट्याङ्कीमा। अब हामीलाई 22 लिटर पानी एक घन्टा कति खाली गर्छन्, अब त यहाँ तिनटै यहाँदेखि त को को हुने हुन्, ए बी के अरे एबिसी भनेको छु, 1 2 3 तिनटै पाइप खोलिँदै जान्छन्। भन्नुको त एक घन्टा कति लिटर खाली हुन्छ, 6 लिटर खाली हुन्छ भनेपछि 22 लिटर खाली हुन कति घन्टा लाग्ने भयो, 22 डिभाइड बाई 6 गर्नुहोस्, 6 एकाइन्छ 6 दुना 12, 6 तिया 18, 3 घन्टामा आइहाल्यो 6 तिया 18। अब बाँकी कति रह्यो, 6 तिया 18 भनेपछि 4 बाई 6 बाँकी रह्यो होइन, 6 तिया 18 3 घन्टा लाग्ने भयो। अब बाँकी कति लाग्यो, 4 बाई 6 बाँकी लाग्ने भयो। 4 बाई 6 इन्टु 60 गरिदिनुहोस्। किन 60, यो यति त 3 घन्टा त फुल लाग्ने भयो, 4 बाई 6 भनेपछि अब एक घन्टामा 60 मिनट हुन्छ नि त, 4 बाई 6 बाँकी रह्यो भने 4 बाई 6 कति मिनटमा भरिन्छ, 6 दशम 60 भनेपछि कति, 4 दशम 40 मिनट। 3 घन्टा 40 मिनटमा अब गएर के नै हुने रहेछ त, 3 घन्टा 40 मिनटमा गएर के हुने रहेछ, यो 22 लिटर पानी खाली हुँदो रहेछ। भनेको 11 प्लस 3 घन्टा 40 मिनट भनेको कति हुने भयो, 11 12 1 2 बजेर 2 बजेर 2 बजेर 40 मिनट जाँदा के हुँदो रहेछ, त्यो ट्याङ्की के खाली हुँदो रहेछ है। कति बजे, 2 बजेर 40 मिनट जाँदा त्यो ट्याङ्की के हुँदो रहेछ, खाली हुँदो रहेछ। ल यहाँ केही कन्फ्युज छ सर, यहाँनिरको यो पोइन्ट कन्फ्युज लाग्यो, मैले यस्तो लाइन तान्ने धेरै भनेको छु तपाईँहरूलाई, भन्यो भने भन्नुहोस्, म त्यो ठ्याक्कै त्यही एङ्गलमा गएर अथवा त्यही चिजमा गएर बुझाउने प्रयास गर्ला। तपाईँलाई यो क्वेसन गर्दा कन्फ्युज लागेको पोइन्ट कहाँ हो त, जस्तै माथि लाग्ने कुरा भएन, तपाईँलाई थोरै यहाँ 3 खोल्ने स्टाइल लाग्न सक्छ, सर एले किन 12 भन्नुहुन्छ, जस्तै यहाँ 8 9 10 11 3 घन्टा खोल्छ नि त, यसलाई 3 घन्टाको 1 घन्टा 4 वर्ष भनेपछि 12 भर्ने भयो। बी कति बजे खोल्छ, 9 बजे, 11 बजीसम्म जाँदा कति घन्टा, 2 घन्टा, 2 घन्टा ए बीको एक दिन कति हो, 5, 5 दुना 10, 1 घन्टा 5 भएपछि 2 घन्टा। यो पोइन्टमा जाँदा कति 12 लिटर पानी भरिसकेको हुन्छ। अब यहाँदेखि गएपछि के के खोल्ने, तिनटै खोलिने। अब 22 लिटरलाई 1 घन्टा 6 लिटर खुवाउँछन्, भन्नुको मतलब अब कति समय लाग्छ त, 22 डिभाइड बाई 6, 3 घन्टा 6 त्यहाँ 18, बाँकी कति रह्यो 4 बाई 6, 4 बाई 6 अब त मिनटमा कन्भर्ट गर्ने हो, घन्टा त सिद्धि हो, इन्टु कति 1 घन्टा 60 मिनट हुन्छ। अब 40 मिनट भन्नुको मतलब 2 घन्टा 40 के अरे 3 घन्टा 40 मिनट लाग्ने भयो। यहाँदेखि 11 देखि 3 घन्टा 40 मिनट भनेको 12 1 2 बजेर 40 मिनट भयो। यस्तो क्वेसन विदिन 30 सेकेन्डमा गर्न सकिन्छ। यदि मेरो क्लास लिएको भने किन सकिँदैन, प्र्याक्टिस गर्नु पर्यो, नयाँदेखि नै हुँदैन, 30-40 सेकेन्डमा 1 मिनटमा त मजाले गर्न सक्नुहुन्छ।
यदि बानी परेको छ यस्तो गर्ने इफिसियन्सीको बारेमा थाहा छैन भने फेरि तपाईँले सोध्नु होला सर अहिले यहाँ 5 मिनट लाग्यो, अहिले त बुझाउँदा लाग्ने हो नि त, 5 मिनट गर्दा लाग्ने। ओके, नेक्स्टमा जानुहोस्। र सबै क्वेसनलाई यसरी लाग्दैन, कोही छोटो पनि हुन्छ है त, फेरि हेर्नु होला। ओके, कुनै कक्षामा 65 जना विद्यार्थीहरू छन् हैन, उनीहरूमा रु 39 यस प्रकार बाँड्छन् कि प्रत्येक केटाको भागमा 80 पैसा र प्रत्येक केटीको भागमा 30 पैसा परोस्। त्यस कक्षामा भएका केटा र केटीको सङ्ख्या कति हुन्छ? त्यस कक्षामा भएका केटा र केटीको सङ्ख्या कति हुन्छ निकालिदिनुहोस्। मानव केटा यक्स हुन्, केटी वाइ हुन् भने यक्स प्लस why बराबर कति हुने भयो? 65 हुने भयो। ठाडै गर्नुहुन्छ। अब के भनेको छ क्वेसनले? केटा र केटी 65 जना छन् जम्मा विद्यार्थी, यक्स र वाइ। केटाले पैसा त्यो कति पैसा पाउँछन्? 39 पैसा पाउँछन्। तर कति रुपियाँ पाउँछ? यक्सले 0.8 पछि पैसा भन्नुको मतलब 0.8 पाउँछ केटाले, वाइले कति पाउँछन्? 0.3 वाइ पाउँछन्। अब त सिद्धियो, यसलाई इक्वेसन अनुसार गरिदिनु ड्याङ्ग। के छ र यो बनाएको बुझ्नुहुन्छ? इक्वेसन यक्स प्लस why विद्यार्थीको सङ्ख्या इक्वेसन 1 मान्नुहोस्, 0.8 यक्स केटाले 0.8 80 पैसा भन्नुको मतलब 0.8 यक्स पाउँदो रहेछन्, केटीले 0.3 वाइ पाउँदो रहेछन्, बराबर कति भयो? 39। यसलाई इक्वेसन सेकेन्ड मान्नुहोस्। अब गर्नुहोस् त, अब यिनलाई बराबर गरिदिनुहोस्, यक्सलाई बराबर गर्दै पनि हुन्छ, वाइलाई बराबर गर्दै पनि हुन्छ है। तपाईँलाई जे सजिलो लाग्छ त्यहीलाई बराबर गरिदिनुहोस्। ल मैले यक्सलाई के अरे वाइलाई बराबर गरिदिएँ। वाइलाई बराबर गर्नु भनेको मतलब के? सबैलाई 0.3 ले गुणन गर्नु, यसलाई पनि 0.3 ले, यसलाई पनि 0.3 ले गुणन गर्नुहोस्। अब त के छ र? माइनस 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 गर्नुहोस्। अब गर्नुहोस् त कति आउँछ? यो 0.3 मा 0.3 माइनस 0.8 गर्दा कति? 0.5 यक्स आयो। 0.3 0.3 काट्यो। 65 इन्टु 0.3 गर्नुहोस् न, 65 5 त्यहाँ 15 को 5 हातमा लाग्यो कति? 1, 6 त्यहाँ 18 1 19, 19.5 आयो। 19 यो कति आयो? यो भनेको 19.5 माइनस कति? 39 गर्नुहोस्। 39मा 19 गर्दा कति हुन्थ्यो? 39मा 19 गर्दा 20 हुन्थ्यो। 19.5 इन्टु 2 गर्दा 39 भनेपछि यहाँ कति आयो? यहाँ माइनस 0.5 एक्स हो है, माइनस कति आयो? 19.5 आयो, 19.5 आयो। यक्स बराबर यो काटे 19.5 डिभाइड बाई 0.5 कति आउँछ? 19.5 अपन 2 पोइन्टमा आउँछ त, पर्खिनुहोस् ल, 45 हुन्छ यो, 39 ए इन्टु 2 गर्दा 39 आयो। यक्स भनेको के रहेछ? केटा 39 रहेछन्, केटा यक्स प्लस। अब यहाँ हेर्नुहोस् है, यो गर्दा मात्र धेरै लागेको, यहाँ म्याथमेटिकल इक्वेसन मात्र गरिरहेको छ, फेरि केही ठुलो काम गरेको छैन। यो गर्दाखेरि टाठो हुने, डेसिमलमा उ गर्ने। यक्स भनेको 39 आयो भनेपछि वाइ भनेको कति हुने भयो? 65 माइनस 39 हुने भयो। यो भनेको कति हुन्छ भन्दा 26 हुने भयो। अब हामीलाई के निकाल्न भन्यो? केटा र केटीको सङ्ख्या। केटा भनेको अनुपात केटी भयो 39, केटी भनेको कति? 26। 39 र 26लाई कसले काट्छ? 13 त्यहाँ 39, 13 दुना 26, कति रहेछ? 3:2 is the right answer, option B is the. केही गरेको छैन, यो इक्वेसन बनाएको हामीले कक्षा 10मा राम्ररी पढेको मान्छेले, अब आजभोलि त 5-6 मै हुँदो रहेछ होइन। अब यो जान्छ, यो इक्वेसन कसरी बनाउने हामी पढ्ने बेलामा 0 टु हिरो आनन्दसँग जाने बेलामा मैले यो पनि बुझाउँथेँ, अहिले म त्यहाँ बुझाउन गइनँ। के धेरै साथीले बुझ्नुभयो होला भन्ने अपेक्षा छैन। ओके, thank you. नेक्स्टमा जानुहोस्, केही छ? ल, एउटा रक्सी व्यापारीले विभिन्न साइजका 6 बोतल 6वटा भाँडाहरू छन्। ती भाँडाहरूको क्षमता 30, 32, 36, 38, 40 र 62 लिटर हो। 5वटा भाँडाहरू वाइनले भरिएका छन् भने एउटा भाँडो बियरले भरिएको छ। पहिलो ग्राहकले 2 भाँडा वाइन किन्यो र दोस्रो ग्राहकले पहिलो ग्राहकको भन्दा दोब्बर वाइन किन्यो। व्यापारी बियरको भाँडो लिएर घर फर्कियो भने त्यसमा कति लिटर बियर होला? अब लास्टमा भएको बियर हेर्नुहोस्, पहिला जम्मा जम्मी कति लिटर छ, सबै टोटल जोड्नुहोस् त कति लिटर छ? 30, प्लस 32 प्लस 36 प्लस 38 प्लस 40 प्लस 62 गर्नुहोस् त कति हुन्छ? 0 2 6 2 8, 8 दुना 16, 8 दुना 16, 16 र 2 कति हुन्छ? 18, 18 को 8 हो, 1 भयो, 6 र 1 7, 7 र 4 11, 12 13 14, 15 16 17, 18 19 20, 21 22 23, 238 लिटर टोटल रहेछ। अब यो अप्सनदेखि जाने। अब यहाँ हेर्नुहोस् है, सुरुमा जति लान्छ त्यसको डबल पछि हुन्छ भन्नुको मतलब सुरुमा जति लान्छ त्यसको पछि डबल हुन्छ। यक्स प्लस टु यक्स हेर्नुहोस् है, बराबर कति हुनुपर्छ यो? 238 माइनस फर्स्ट अप्सन 30 गर्नुहोस्। अब थ्री यक्स बराबर कति? 238मा 30 गर्दा कति? 200 कति भन्नुहोस् न, 238मा 30 घट्दा कति हुन्छ? 208 हुन्छ। अब 208लाई 3ले भाग जाँदा निशेष भाग जानु पर्यो नि त। यस्तो गर्दा 208लाई 3ले भाग जान्छ, 3 छका 18। हामी अप्सन एलाई चेक गर्दैछौँ है। टोटल हेर्नुहोस् है, यहाँ ध्यान दिएर, टोटल 238 रहेछ। 238लाई 3ले भाग जानै पर्छ, गएन भने सिधै अप्सन काटिदिने, गयो भने बल्ल चेक गर्ने। हेर्नुहोस् 2 छका 18 हो, 2 छका 18, बाँकी कति रह्यो? 2 छका 18 भनेपछि 2 28, के अरे 6 तिन 18, 28लाई 3ले भाग जान्छ, जान्न भनेपछि यो मिलेन। अब 36 घटाएर चेक गर्नुहोस्, 238मा 36 घटाउनुहोस्। यहाँ अब यो केही टेन्सन नगर्ने, यो बुझ्नुभयो भने भाग जाने कहिले पर्दो रहेछ? 3ले भाग जानु पर्दो रहेछ। पहिलो क्वेसनलाई 3ले भाग गएन, 238 लिटर रहेछ। यहाँ जम्मा जम्मी कति लिटर रहेछ? 238 लिटर। केही गरी 30 लिटर झिक्यो भने, 30 लिटर झिक्यो भने के हुन्छ? 208 हुन्छ। 208लाई 3ले भाग गएन, मिलेन। 36 लिटर झिक्यो भने के हुन्छ? 202 हुन्छ। 202लाई त्यो 2 4 भनेपछि 3ले भाग जान्छ, जाँदैन। अब 40 लिटरलाई गर्नु, 40 लिटर झिक्यो भने कति हुन्छ? 198 हो, 198। अब 198लाई हेर्नुहोस् है, 198लाई कतिले भाग जानु? 1 र 9 10, 10 र भनेपछि 3ले भाग जान्छ है। 3 छका 18, 3 छका 18, 66 लिटर। यहाँ हेर्नुहोस्, अब यदि 40 लिटर लास्टमा बच्यो, बियर बच्यो भने लास्टमा बचेको कुन हो? छ ती भाँडाहरूको क्षमता यदि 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 छ, 5वटा भाँडाहरू होइन। यदि 40 लिटर बियर बच्यो भने लास्टमा 40 बच्यो भने पहिला हेर्नुहोस् है, पहिला कति यक्स भनेको 66 हुँदो रहेछ, 66 लिटर। Why फेरि टु यक्स भनेको कति हुने भयो? यक्स भनेको 66, यसको डबल झिक्छ नि त। अब यो 66 लिटर बनाउन मिल्छ कि नै दुईवटा भाँडा गर्दा? ए 30 र 36 लिटरको यो दुईवटा भाँडा झिक्यो भने 66 लिटर बनाउन मिलेछ। पहिला यिनी दुईवटा भाँडा झिकेछ होइन, त्यो त्यति रक्सी लगेछ पहिलो पटकमा होइन, क्षमता यति छ, 5वटा भाँडाहरू वाइनले भरिएका छन् भने एउटा भाँडो बियरले भरिएको छ। पहिलो ग्राहकले दुई भाँडा वाइन किन्यो, दुई भाँडा वाइन किन्यो, यो र यो भाँडो र यो भाँडो वाइन किन्यो, 66 लिटर किन्यो। अब यसको डबल किन्यो भन्नुको मतलब 66 दुना कति हुने भयो भन्नुहोस्, 66 दुना 132 हुने भयो। ए 132। अब यिनी सबै जोड्नुहोस् त, यो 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 जोड्दा कति हुने भयो? यसरी यो 40 त जोड्नु भएन, 40 त बचेको बियर हो, 132 हुने भयो। यो 166 र 132 हुँदा कति बच्नु पर्यो? कति भयो? कति आएको थियो? 198 आएको थियो, 198। अब यति भयो, पहिला 66 लिटर रहेछ, पछि 132 लिटर रहेछ, टु एक्स रहेछ। यो गर्दा जम्मा जम्मी 198 लिटर रह्यो। बाँकी बचेको बियर कति हो? प्लस 40 लिटर बियर बचेको थियो होइन, बियरको भाँडो 40 लिटरको भन्नुको मतलब option C is the right answer. बहुत टेक्निकल हिसाब छ यो, युपिएससीमा आएको क्वेसन है, यो युपिएससीमा आएको क्वेसन हो। यसलाई अप्सन थ्रु इलिमिनेट गर्नु होला, यसलाई 2-3 पटक गर्नुभयो भने बुझ्नुहुन्छ। फेरि आफूले नगर्ने, बुझाएन भनेर नगर्नु होला। आजको क्वेसन मैले एउटा लेभलको मैले राम्रा क्वेसन सोध्न पनि जानेको छु। ओके, नेक्स्टमा जानुहोस्। युपिएससीमा इन्डियामा आएको क्वेसन है, त्यसलाई एकदम हेर्नु होला, फेरि रिपिट गरेर अप्सन थ्रु चेक गर्दै जानु होला। यो त खासै ठुलो कुरा भएन। यक्स चित्रमा भएका बिन्दुहरूको राम्ररी हेरी वैकल्पिक चित्रहरू एबिसिडी मध्ये उस्तै स्थानमा थोप्लाहरू रहने चित्र कुन हो भनेको छ। पहिला हेर्नुहोस् त थोप्लो कहाँ पर्नु पर्यो, यो थोप्लोलाई हेर्नुहोस्, सर्कल र स्क्वायर, सर्कल र स्क्वायरमा थोप्लो पार्दा बित्तिकै ट्रायङ्गलमा पर्छ, यो मिलेन। सर्कल र स्क्वायरमा पार्दा बित्तिकै ट्रायङ्गलमा मिल्छ हो। सर्कल र स्क्वायर, सर्कल र स्क्वायर यहाँ पार्न सकिन्छ है हो। सर्कल र स्क्वायर, सर्कल र स्क्वायरमा पार्दा बित्तिकै ट्रायङ्गलमा मिल्छ, यो पनि मिलेन। सर्कल र स्क्वायर यहाँ पार्न सकिन्छ है, होइन? अब अर्को नेक्स्ट खोल्नुहोस्, त्रिभुज र सर्कल, त्रिभुज र यो हेर्नै परेन, अब दुईटा हेर्न परेन, यस खोल्नुहोस् त्रिभुज र सर्कल, त्रिभुज र सर्कलमा हुँदा बित्तिकै यो स्क्वायरमा पनि पर्छ, यो पनि मिलेन, ठाडै D is the right answer. ए त्रिभुज र सर्कल कहाँ पार्न सकिन्छ? यहाँनिर पार्न सकिन्छ। अर्को यो पनि मिल्यो, अर्को त्रिभुज सर्कल स्क्वायर सबैमा पार्न यहाँनिर पार्न सकिन्छ है। एकदम चेक गर्ने, ठिक छ नि है। केही गरी मैले गर्दा बिग्रेको भयो भने तपाईँले मिलाउनु पर्छ, यो ठुलो कुरा होइन। त्रिभुज र सर्कलमा रोक्नु ल, मैले एक चेक गर्ला फेरि। यहाँ त तपाईँहरूले त यो टेक्निकल भन्दा नि जे नजानेर बिगार्यो के गर्यो भनेर हैरान पार्नुहुन्छ, त्यस्तो होइन है, आफूले बुझ्नेतिर जानु ल। सर्कल र स्क्वायर, सर्कल र स्क्वायर यहाँ, अनि तिनटैमा पार्न सकिन्छ। कहाँ पार्न सकिन्छ? तिनटैमा यहाँ, अनि गएर सर्कल र ट्रिङ्गल, सर्कल र ट्रिङ्गल यहाँ। Option D is the right answer है। डी हुन्छ। एक एकवटा क्वेसन चेक गरेर लेख्नु होला है, वान बाई वान चेक गर्ने अनि हटाउँदै जानु होला। ओके, नेक्स्टमा जानुहोस्। यदि 425 बराबर 22, 648 बराबर 52 र 741 बराबर 11 भए 538 भनेको के हुन्छ भनेको छ। यस्तोमा धेरै नसोच्ने होइन, जोड्न घटाउन गुणान गर्न थाल्ने। कसरी 22 बनाउन, 4 2 6, 6 र 5 11, 11 दुना 22, ठिक छ। सबै जोडेर इन्टु 2 गर्दैछ भने पनि हुन्छ। अनि यहाँ यो पनि मिल्छ कि नै, 8 र 6 14, 14 र 4 कति 18 दुना फेरि हुन्न 36 हुन्छ, 52 गराए। यहाँ के गर्यो भने 4 पञ्चे 20 इन्टु 2, फर्स्ट र थर्डलाई इन्टु प्लस 2 22, 6 8 छका 48 र 4 52, 7 एकाने 7 र यो इन्टु गरिदियो 4, यसलाई जोडिदिएछ कि 7 र 4 11, 8 पञ्चे 8 पञ्चे 40 र 3 43 हुने। फर्स्ट र लास्टलाई गुणान गर्दैछ, बिचकोलाई जोड्दैछ। फर्स्ट र लास्टलाई गुणा, बिचकोलाई जोड है। ओके, नेक्स्टमा जानुहोस्। 46 पछि क्वेसन नम्बर 47 मा जानुहोस्। ओके, यहाँ पनि केही छैन, यहाँ झन् सजिलो छ। Reading is related to knowledge. Knowledge reading गरेर नलेज पाइन्छ भने सेम है, वर्क गरेर के हुन्छ, एक्सपिरियन्स हुन्छ। एक्सपिरियन्सको लागि वर्क चाहिन्छ, वर्क गरेर इम्प्लोइमेन्ट हुन्छ, मनी हुन्छ भन्ने होइन, इन्गेजमेन्ट वर्क गरेर हुन्छ भन्न पाइँदैन। एक्सपिरियन्सको के हुने भयो, वर्क गरेपछि एक्सपिरियन्स हुने भयो, पढेपछि नलेज हुने भयो है। ओके, नेक्स्टमा जानुहोस्। कम्प्लिट the figure analogy भनेको छ। यहाँ चेक गर्ने भनेको थिएँ मैले। यहाँ हेर्नुहोस् त, जस्तै फर्स्टमा 1 2 3 4 1 2 3 4 5 6 1 2 3 4 5 होइन, 6लाई 5 गराएछ भनेपछि 1 2 3 4लाई त्रिभुज बनाउनु पर्यो। त्रिभुज यो पनि हुन सक्यो, यो पनि हुन सक्यो, यो र यो कट भइहाले होइन। अब यो बिचको यस्तोलाई डाइस जस्तो बन्दैछ, यो यस्तो थियो भने यस्तो खालको आकारमा बन्दैछ होइन। भनेपछि यो यस्तो भयो भने अब यो तेर्सो जस्तो बनाउनु पर्यो। यहाँ जस्तो छ यस्तै, यहाँ तेर्सो हुँदा नि यस्तो थियो, यो मिलेन, यस्तो ठाडो छ भने तेर्सो बनाइदिएको थियो, केमा आउने भयो? Option D is the right answer. यहाँ पनि हुन्थ्यो, यहाँ त यहाँ तेर्सो छ, यस तेर्सो छ, यसलाई ठाडो बनाइदियो। अब यो ठाडो छ, के बनाइदिनु पर्यो? तेर्सो बनाएको केमा छ? अप्सन डीमा छ। दुइटै चेक गरेर जानु होला है त। ओके, नेक्स्टमा जानुहोस्। Which square below has most in common with the square above भनेको छ। कमन कुन छ यसमा त ठाडै त्यही क्वेसन दिएको छ, हेर्नुहोस् जे छ त्यही दिएको छ, यहाँ केही छैन। सिधै हेर्नु त अप्सन कुनमा छ? यो त्रिभुजमा डट भएको कहाँ छ? यो यहाँनिर छ, यो त्रिभुजमा डट छ होइन, अनि यो यहाँ छ, अनि यो त्रिभुज यहाँ छ, अनि यो चतुर्भुज जस्तो यहाँ छ। अप्सन डी is the, यसमा नि त्रिभुजमा डट छैन, यसमा नि त्रिभुजमा डट छैन, यसमा सिधै काटिदिनु होला है। त्रिभुजमा डट भएको हेरिसकेपछि अरू सबै मिल्छ। ओके, नेक्स्टमा जानुहोस्। In a certain code language STUDI studies is coded as 60433 and package is coded as 201113. How will bowling is code that the language भन्छ। अब यस्तोमा मैले बहुत चलाएको नि, कहिलेकाहीँ झुक्क्याउन सक्छ। त्यस्तो धेरै अङ्क आयो भने यसो खोज्ने, 1 2 3 4 5 6 7 आयो, यहाँ चाहिँ 1 2 3 4 5 आयो, घटेछ। यहाँ के गरेको छ भन्नुहुन्छ भने एसटियु यिनी तिनटालाई जोड्दैछ, यसलाई सेम राखिदियो, यिनी तिनटालाई जोडेर राखेको छ है। अब म अरूतिर गइनँ, यसमा खोज्ने हो, नखोजे टाउको फुटाएर हुँदैन फेरि, टेन्सन नगर्ने, अगाडि बढिहाल्ने होइन। कहिलेकाहीँ नभेटिन पनि सक्छ कि यस्तो क्वेसन। जस्तै 19 र 20, 19 र 21 कति? 40, 40 र 20 60, डीलाई 4, आई र एस, आई भनेको 9 र 5 14, 14 र 19 कति? 34, ए 14 र 19 33, ए टक्क गर। अब यो पनि मिल्छ कि नै? यिनी तिनवटा जोडिदिनुहोस्, पिएससी, पी भनेको 16 1 17, 17 र 3 20, के भनेको 11, ए भनेको 1, 1 र 7 8, 8 र 5, 8 र 5 13, 20 11 13 होइन, ए 20 11 13। अब गरिदिनुहोस् बोलिङको, यिनी तिनवटालाई जोडिदिनुहोस्, यसलाई सेम राखिदिनुहोस्, यिनी तिनवटालाई जोडिदिनुहोस्, गर्नुहोस् त कति हुन्छ। यिनी तिनवटालाई जोडिदिँदा 2, 2 र 12 14, 14 र 15 कति? 14 र 15 29, डब्लु भनेको 23, 9, 9 र 14 कति? 23, 23 र 7 30, 29 23 30, 29 23 30। Option B is the right answer है, option B is the right answer. More practice गर्नु होला। आजको क्वेसन थोरै टेक्निकल थियो, फेरि यसलाई पटक पटक रिकल गरेर बुझ्ने बानी चाहिँ गर्नु होला। Thank you, नमस्ते सबै साथीहरूलाई, गुड नाइट।